सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Hareshwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि हामीले डिजाइन एन्ड टिम्बर स्ट्रक्चरको बारेमा भिडियो पढ्नेछौँ। त्यसमा आज टेन्सन मेम्बरको लागि हामी एनालाइसिस भन्ने टपिकमा आज म भिडियो लिएर आएको छु। त्यसमा हामी आज फुल्ली डिटेलको साथ हामी आज न्युमेरिकल पढ्नेछौँ। त्यही भएर तपाईँ मसँगसँगै कपी कलम हातमा लिनुहोस् अनि मसँगसँगै लेख्दै जानुहोस्, सार्दै जानुहोस् अनि मजाले बुझ्दै जानुहोस् अनि यो भिडियो इफेक्टफुल हुँदै जान्छ, होइन? त्यहाँ हेर्नुहोस्, सबभन्दा पहिला यो क्वेसन तपाईँको स्क्रिनमा सो भइरहेको होला, पढ्नुहोस्। त्यसमा के भनिएको छ? Find the ultimate design strength of the यति बाई यतिको हाम्रो एङ्गल सेक्सन दिएको छ, जसमा गजट प्लेट 12 mm थिकनेस छ, होइन? अनि 10 mm लेग छ त्यसको डिस्टान्स, अनि M20 bolts use भएको छ, अनि 4.6 को प्रोपर्टी छ बोल्टको। अनि भन्छ के, त्यो क्वेसन अनुसार हामीलाई के भनिएको छ, यहाँ हेर्नुहोस्, डायमिटर अफ the whole हाम्रो M20 भनेको 20 छ, त्यसको डायमिटर अफ the bolt हो, होइन? त होलको डायमिटर कति हुन जान्छ त? दुई हामी क्लियरेन्स जोड्छ। यो त हामीले धेरैचोटि गरिसकेको छौँ, होइन? यो कुन क्लोजमा छ त्यो मलाई भन्नु पर्दैन, तपाईँहरूलाई आफै थाहा छ। अब 100 इन्टु 100 भने यति बाई इक्वल एङ्गल सेक्सन छ, त्यसको एरिया भनेको ग्रस एरिया कति हुन्छ तपाईँ स्टिल टेबलबाट हेर्न सक्नुहुन्छ। म फिगरमा देखाइदिन्छु, त्यहाँ हेर्नुहोस् कति दिएको छ, 19.0 सेन्टिमिटर स्क्वायर दिएको छ। त्यसलाई एमएममा चेन्ज गर्दाखेरि हामीले यति हुन्छ भनेको टेबल 5.1 मा हेर्न सक्नुहुन्छ, होइन? अब मैले के भनेको थियो कि टेन्सन मेम्बरको डिजाइन गर्दाखेरि तिनवटा स्टेप हुन्छ, होइन? एउटा यिल्ड स्ट्रेन्थ थाहा गर्नु पर्यो, होइन? एउटा रप्चर क्रिटिकल टेन्सन थाहा गर्नुपर्छ अनि अन्तिममा ब्लक सेलियर थाहा गर्नुपर्छ, होइन? त फर्स्ट केस हाम्रो रहेको छ design strength due to the yielding। त यिल्डिङमा गर्दाखेरि हामीले कति क्लोजमा जानुपर्छ त्यो तपाईँ फिगरमा एकचोटि हेर्नुहोस्। अब त्यहाँ टिडिजी थाहा गर्नु पर्यो, Ag into Fy by gamma M0, होइन? यहाँ M0 भनेको 1.1 लिनुपर्छ, एजी हामीलाई थाहा छ, अनि एफवाई भनेको अल्टिमेट स्ट्रेन्थ भनेको 250। त हाम्रो यति हुने भएको भ्यालु भनेको यिल्ड स्ट्रेन्थको लागि। त्यसको अब यहाँ सेकेन्ड केस किन मैले यहाँ एक्स्ट्रा गरेको छु, किन? किनकि हामीले नम्बर अफ the bolt दिएको छैन, होइन? त्यही नम्बर अफ the bolt हामीले थाहा गर्नको लागि हामीले design of the end connection हामीले पत्ता लगाउनु पर्ने हुन्छ, जसमा हामी पिच भ्यालु थाहा गर्छौँ, इन्ड डिस्टान्स थाहा गर्छौँ इत्यादि कुराहरू, होइन? त्यहाँ हेर्नुहोस्, हाम्रो पहिला shearing capacity of the bolt निकाल्नु पर्यो, होइन? यो त कति क्लोजमा छ यो तपाईँ थाहै छ, कतिचोटि हामीले यो गर्दै आइरहेको छौँ, होइन? त एनएन एएनएस, अब यहाँ FU ultimate strength of the bolt भनेको 400 हामीलाई दिएको छ। अब एनएस सेङ्क भनेको 1, आउटसाइड the सेङ्क भन्छ, त्यही भएर NS equal to 1, N0 equal to 0 लियो, होइन? एउटै प्लेन भएको कारणले गर्दा यहाँ हेर्नुहोस्, यो हाम्रो एउटै प्लेन छ। यहाँ के गरिएको छ हामीले कि गजट प्लेट यो छ अनि एङ्गल सेक्सनलाई हामीले जोडिएको छ, होइन? अब जोड्दाखेरि हामीले बोल्टले भन्छ कनेक्सन गर्नको लागि, त बोल्टले कनेक्सन गर्दाखेरि हाम्रो प्लेन त यहाँ एउटै हुन जान्छ नि, यो प्लेन, होइन? अनि यसको पनि डिस्टान्स सही छ, यसको पनि डिस्टान्स सही छ। त त्यही अनुसार हाम्रो यहाँ सेरिङ प्लेट, सेरिङ क्यापासिटी भनेको बोल्टको लागि कति हुने भएको यति 58.01। तपाईँ क्यालकुलेसन गर्नुहोस्, म डाइरेक्ट यहाँ गर्दैछु। अब एरिया निकाल्नु पर्यो, होइन? त पाई बाई 2 डी स्क्वायर यो अनि एएनएसको यति। त यो त हामीले कुनै मतलबै भएन, सेङ्कको हामी यहाँ राख्छौँ। अब त्यसको बेरिङ क्यापासिटी पनि थाहा हुनु पर्यो नि। त bearing capacity BDP equal to यति फर्मुला छ, होइन? त्यो भनेको 10 पोइन्ट कति रे 1.1 मा छ, म फिगर सो गराइदिन्छु, त्यहाँ हेर्नुहोस्। अनि यो भनेको 2.5 इन्टु 0.659 भनेको कहाँबाट आउँछ? केबीको भ्यालु। त केबीको भ्यालु हामीले तिनवटा यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। स्मलर भ्यालु जुन आउँछ त्यही हामीले थाहा गर्छौँ नि त, होइन? त्यो त तपाईँहरूले थाहा छ। यहाँ एकचोटि क्यालकुलेसन हेर्नुहोस्, तपाईँ बुझ्न सक्नुहुन्छ। त हाम्रो 37.4 भएको इन्ड डिस्टान्स आयो, मैले यहाँ 40 mm मानेको छु। यहाँ त्यस्तै यहाँ पिच भनेको 50 आएको छ, त्यसभन्दा बढी नै लिनुपर्छ, 60 mm आएको छ। अनि एफयु बाई एफयु भनेको ultimate load capacity of bearing बोल्टको लागि अनि यो प्लेटको लागि यति हुन्छ 0.95, होइन? यो सबैमा अनि एउटा 1 पनि हुन्छ। त 1मा कम्पेयर गर्दाखेरि हाम्रो सबभन्दा भ्यालु एसबी ई बाई यति आयो, यो यति आयो, यो हाम्रो यति आयो। सबभन्दा कम भ्यालु कति आयो? हाम्रो सबभन्दा कम भ्यालु भनेको हाम्रो यति आयो। त केबीको भ्यालु त्यति भइहाल्छ। डायमिटर अफ the बोल्टको लागि यति, थिकनेस दिएको छ यति, अनि गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो, हैन। अब बोल्टको भ्यालु लिँदाखेरि हामीले सेयरिङ क्यापासिटी अनि बेरिङ क्यापासिटीमा कुन सबभन्दा कम छ त्यही लिनुपर्छ। त हाम्रो सेयरिङ क्यापासिटी यति दिएको छ, हाम्रो बेरिङ क्यापासिटी आयो सबभन्दा कम भ्यालु यो आयो हामीलाई, त बोल्ट भ्यालु भनेको हाम्रो यो हुन जान्छ। अब नम्बर अफ the के गर्नु पर्यो, नम्बर अफ the कति त्यसमा हामीले बोल्ट राख्ने हो त्यो पत्ता लगाउनु पर्यो। त नम्बर अफ the बोल्टको लागि यहाँ हेर्नुहोस् टिडिजी बाई बोल्ट भ्यालु हैन, यो भनेको यिल्ड स्ट्रेन्थ कति हुन जान्छ अनि बोल्टको भ्यालु कति हुन्छ त्यो त यति यो हामीले निकालेका छौँ। अनि त्यसमा हामीले यसले डिभाइड गरिदियो भने हाम्रो भनेको यति हुन जान्छ। यदि हामीले लोड दिएको भए हामीले लोडमा यतिले डिभाइड गर्थ्यौँ पहिलाको केसमा, पहिलाको क्वेसनहरूमा, तर हामीलाई लोड दिएको छैन, त्यही भएर हामीले यसमा यससँग मल्टिप्लाई गर्दाखेरि डिभाइड गर्दाखेरि हाम्रो 7.44 हुन जान्छ। मिन्स त्यसको अर्थ के भयो कि हामीले 8वटा बोल्ट लिनुपर्छ भनेर हामीले बुझ्यौँ यसबाट हैन। अब यहाँ हेर्नुहोस् यो 100 100 को डिस्टान्स हैन। अब यहाँ हामीले के बोल्ट कनेक्सन गर्ने होइन त कुन यो बेस लेभलबाट कति डिस्टान्समा हामीले गएर त्यो बोल्ट कनेक्सन गर्ने हो त्यो भनेको हामीले हाम्रो त्यो गज डिस्टान्स हुन जान्छ हैन। त यो हाम्रो यदि गजट प्लेट यो ठुलो छ, गजट प्लेट यो हाम्रो एंगल सेक्सन छ यसरी यो एंगल सेक्सन छ, यो हाम्रो ठुलो गजट प्लेट छ भने त कति डिस्टान्समा हामीले बोल्ट प्रोभाइड गर्ने हो त्यो भनेको जति दिएको हुन्छ नि यसको हाइट एंगलको त्यसको 60% लिनु, प्रायः जसो 60% लिन्छ। त 60% लिँदाखेरि हाम्रो एंगल सेक्सन भनेको यहाँ यति भयो भनेको 60 डिस्टान्समा गएर हामी के लियो त्यसको गज डिस्टान्स लियो भनेको त्यो लाइनमा त्यति माथि गएर हामीले के गर्नुपर्छ बोल्ट डिजाइन गर्नुपर्ने हुन्छ हैन। यो त बुझ्नुभयो। अब कतिवटा बोल्ट दिने, आठवटा बोल्ट यहाँ मैले सो गराइदिएको छु। अब तपाईँ यताबाट पनि गर्न सक्नुहुन्छ अनि यताबाट पनि एनालाइसिस गर्न सक्नुहुन्छ हैन। त मैले यतैबाट एनालाइसिस गरेको छु। त यहाँ हेर्नुहोस् हाम्रो इन डिस्टान्स कति छ, 40 छ। इन डिस्टान्स मैले 40 राखेको छु। हरेकको पिच कति छ, 60 60 60 60 60 हैन। अब माथि कति छुट्यो, 40 यो 60 हैन। अब के के कुरा एनालाइसिस गर्नुपर्छ त्यो हेर्नुहोस्। यहाँ हेर्नुहोस् हाम्रो 3 नम्बरमा के छ कि design strength due to the rupture. Rupture भनेको त्यो बोल्टबाट के हुन जान्छ, ब्रेक हुन जान्छ हैन। त त्यसको स्ट्रेन्थ अब हामीले थाहा गर्नु पर्यो। त त्यसको लागि के गर्नु पर्यो, हाम्रो क्लज नम्बर यतिमा दिएको छ, क्लज त हैन, तपाईँ फिगरमा हेर्नुहोस् त्यो त्यहाँ भन्छ हामीले रेप्चर स्ट्रेन्थ निकाल्नको लागि 0.9 एएनसी एफयु बाई यति यति भनेको दिएको छ हैन। अब यहाँ हेर्नुहोस् एएनसी भनेको के हुन्छ, यो सबै जान्नु धेरै आवश्यक छ। फेरि त ANC net area of the connected leg, net area connected लेगसँग कतिको एरिया यसले कभर गरेको छ त्यो भनेको हाम्रो नेट एरिया हुन्छ। एएनसी भनेको net area of the connected leg, कति यो लेग कनेक्टेड छ यो गजट प्लेटसँग त्यो त्यहाँको एरिया निकाल्नु भनेको नेट एरिया हुन्छ। त यहाँ 100 minus diameter of the hole minus N by 2 thickness by 2 गर्नुहोस् अनि फेरि थिकनेसले मल्टिप्लाई गर्नुहोस् अनि यति आयो हैन। Similarly gross area of the outstanding leg भनेको 100 माइनस थिकनेस बाई 2 गर्नुहोस् अनि यो गर्नुहोस् हैन। जहिले पनि नेट एरिया के अरे ग्रोस एरिया नेट एरिया भन्दा बढी हुन्छ हैन। अब यसमा यो दुवै त थाहा भयो, यो र यो हामीलाई थाहा छ, यो पनि हामीलाई स्टिल ट्युबमा थाहा हुन्छ। हामीले मेन काम बिटा निकाल्नु पर्यो हैन। त्यो बिटा निकाल्नको लागि यहाँ हेर्नुहोस् यो फर्मुला हामीसँग हुन्छ, त्यो तपाईँ स्क्रिनमा देखाइरहेको छ कसरी कहाँबाट आएको छ, कुन क्लोजबाट आएको छ भनेर। त त्योबाट अब हेर्नुहोस् W by T FY by O भनेको यो थाहा गर्नु पर्यो हैन। डब्लु को भ्यालु के हुन जान्छ कि लेन्थ अफ the हाम्रो एंगल सेक्सन कति दिएको छ, कति बाई कतिको छ, त्यो भनेको चाहे कुन पार्टमा हाम्रो यो बोल्ट कनेक्सन हुँदो रहेछ त्यो भनेको हाम्रो यहाँ डब्लु हुन जान्छ हैन। त डब्लु भनेको 100 छ, टी भनेको यहाँ थिकनेस भएको, एफवाई भनेको अल्टिमेट स्ट्रेन्थ, यो भनेको के अरे एफवाई भनेको यहाँ यिल्डिङ स्ट्रेन्थ, यो अल्टिमेट स्ट्रेन्थ, बिएस भनेको यहाँ अब निकाल्नु पर्यो। बिएस को फर्मुला तपाईँको स्क्रिनमा सो भइरहेको होला, बी कसरी निकालिन्छ भने W plus WI minus thickness हैन। त डब्लु प्लस यो डब्लु यो पुरै हुनु गएको गज लेन्थ कति छ त्यो माइनस थिकनेस हामीले घटाउँछ, 150 आयो, 150 बाई एलसी। एलसी भनेको जतिवटा हाम्रो कतिवटा कनेक्सन छ हाम्रो बोल्टको लागि 8वटा कनेक्सन छ हैन। त हरेक 8वटा बोल्टको सेन्टरदेखि सेन्टरसम्मको अन्तिम र सुरुदेखि बोल्टसम्मको र सेन्टरदेखि सम्मको डिस्टान्स भनेको त्यो एलसी हुन जान्छ। त यहाँ हरेकको 60 60 60 60 60 7 चोटि हुन जान्छ, 7 इन्टु 60 हुन गएको, त्यही भएर 420 आएको छ। बिएस भनेको हाम्रो आएकै छ। अनि यो भ्यालु यो भन्दा कम हुनु पर्यो तर 0.7 भन्दा बढी हुनु पर्यो। त यसको पनि हामी चेक गर्छौँ। यसको चेक गर्दाखेरि यहाँ यो हामीलाई सबै थाहै छ, चेक गर्दाखेरि 1.23 आयो। यो भनेको यो भन्दा त यो कम छ, यो ठिक छ र 0.7 भन्दा पनि यो हाम्रो बढी छ। त्यो बीको भ्यालु त हाम्रो लागि यो हो, यो कन्डिसन मात्र चेक गर्न लागि हो। त कन्डिसन हाम्रो ओके रहेको छ भनेको बिटाको भ्यालु 1.23 आयो हैन। अब बिटाको भ्यालु यसमा हामी राख्दाखेरि टिडिएन भनेको हाम्रो design strength due to rupture critical स्ट्रेन्थको लागि हाम्रो भ्यालु यति हुन जान्छ 481.064 किलोन्युटन हैन। अब फोर्थ केसमा हामी के गर्छौँ कि ब्लक सियर भनेको हामीले तान्दाखेरि चाहे फोर्स लाग्दाखेरि त्यसमा सियर र टेन्साइल कसरी हाम्रो ब्रेक हुन जान्छ त त्यो डिजाइन निकाल्नु पर्यो हामीले। The design strength due to the block shear, block सियरको लागि हाम्रो तपाईको स्क्रिनमा सो भइरहेको होला, त्यहाँ हेर्नुहोस्। हाम्रो टिडिबी निकाल्नको लागि हाम्रो मिनिमम भनेको यो दुवैमा सबभन्दा मिनिमम कुन आउँछ त्यो हाम्रो भ्यालु लिनुपर्ने हुन्छ हैन। त यहाँ मेन काम के हुन्छ कि हाम्रो टिभिजी अनि टिएटिएन हाम्रो मेन काम निकाल्नु पर्ने हुन्छ, त्यही हामीले अलि कन्सेप्ट लिएर निकाल्नु पर्छ हैन। त टिभिजी टिभिएन भनेको minimum gross and net area in the shear प्लेनमा हुन्छ। सियर प्लेन कसरी अनि एटिएन एटिजी भनेको टेन्सनमा हुन्छ हैन। त यो पहिला निकाल्नु हैन। हेर्नुहोस् अब हामी फाइनल कन्डिसनमा आइसकेका छौँ भनेको design strength due to block shear निकाल्नको लागि के के गर्नु पर्यो, यो भ्यालुहरू हामीले निकाल्नु पर्यो हैन। त एभिजी भनेको कि टेन्सन के अरे सियर प्लेनमा कति हाम्रो एरिया हुन्छ, भी भनेको ग्रोस अनि एभिएन भनेको नेट हैन। त जहिले पनि के याद राख्नुहोस् कि नेट एरिया ग्रोस एरिया भन्दा कम हुँदो रहेछ। मैले धेरै न्युमेरिकल गरेको छु, त्यसमा कमै हुँदो रहेको छ हैन। प्रायः जसो न्युमेरिकल कमै नै त्यसको भ्यालु कमै हुन जान्छ। त यहाँ हेर्नुहोस्, अब पहिला तपाईँ फिगरमा हेर्नुहोस् कि हाम्रो सियर प्लेन कस्तो हुँदो रहेछ अनि टेन्सन प्लेन कस्तो हुँदो रहेछ हैन। सियर प्लेन भनेको दुवै छेउबाट के हुन जान्छ, ब्रेक हुन जान्छ, जहाँ कि हाम्रो टेन्सन प्लेन भनेको हाम्रो बीचबाट मात्र के हुन जान्छ, ब्रेक हुन जान्छ हैन। त यहाँ एभिएन निकाल्नु पर्यो, एभिजी निकाल्नु पर्यो भनेको हामीले सियर प्लेनमा लिने हो। त सियर प्लेन भनेको बीचको पार्ट लिने हो हैन। त यहाँ हेर्नुहोस्, अब बीचको पार्ट भनेको त हाम्रो यही हुन जान्छ नि हैन, यो पार्ट भनेको बीचको पार्ट। त यो यसको एरिया निकाल्नु पर्यो हामीले, यो बीचको यहाँ मैले डाइरेक्सन देखाएको छु 1 2 3 4 5 6 7 8 9 10 हैन, 10 भनेको हैन। त हामीले जब सियर प्लेन एभिजी अनि एभिएन निकाल्नु पर्यो भनेको यति बीचमा हामी एंगल मात्र लिन्छौँ हैन। त यहाँ हेर्नुहोस्, एभिजी भनेको ग्रोस एरिया निकाल्नु पर्यो, ग्रोस एरिया भनेको धेरै हुन्छ हैन। त धेरै भनेको धेरै गर्दा यहाँ के होलको एरिया समेत पनि हुन्छ यसमा। त यहाँ हाम्रो 4 यो हुने भएको हैन। अनि कतिवटा छ यो पिच भनेको जतिवटा छ त्यो मल्टिप्लाई गर्छु 7 सँग, त यो भनेको यति हुन जान्छ, यहाँसम्म मल्टिप्लिकेसन हुन्छ। अनि इन्टु हामी के गर्छौँ, त्यसको थिकनेससँग मल्टिप्लाई गरिदिएपछि हाम्रो त ग्रोस एरिया आउनु भएको। सिमिलरली अब नेट एरिया निकाल्नको लागि हाम्रो जतिवटा ग्रोस एरियामा के गरेको छ हामीले होल प्रोभाइड गरेको छौँ हामीले नि, त त्यो हामीले घटाइदिनु पर्यो। एभिएन को लागि हाम्रो कहाँदेखि कहाँसम्म लिनु पर्यो, यो लाइनमा लिनु पर्यो हैन। त हाम्रो कतिवटा यहाँ दिएको छ बोल्ट भनेको हाम्रो 8वटा दिएको छ हैन। तर हामीले काउन्ट भनेको कहाँबाट गर्छौँ हेर्नुहोस्, यहाँसम्म मात्र गर्छ, यो बोल्टको डायमिटर भनेको सेन्टरसम्म मात्र गर्छ। त यो 1 2 3 4 5 6 7, 7वटा त हाम्रो पुरै हुनु भएको होल हैन। त 40 प्लस 7 इन्टु 6 हुनु भयो, 60 हुनु भएको त्यो। अनि यो भनेको यो कति छ, त्यो भनेको हाफ लिन्छौँ हामी, किनकि यसको हाफसँग मात्र हामीले सेन्टरसँग मात्र काउन्ट गर्छौँ। त 0.5 इन्टु होलको डायमिटर कति दिएको छ 22, त्यो हामीले अनि 10सँग मल्टिप्लाई गरेर हामीले घटाइदिन्छ, त्यो भनेको हाम्रो एभिएन आयो। अब एटिजी भनेको हाम्रो एटिजी भनेको माथि के अरे यो पार्ट हुन्छ, यो पार्ट भनेको हाम्रो के हुन्छ, टेन्सन फेलर यहीँबाट हुन्छ नि। तपाईँले फिगरमा हेर्नुहोस् एकचोटि फेरि पनि, त फिगर हेर्नु भएन त यहाँ एटिजी भनेको यो एरिया मात्र हुन्छ। त यो एरिया निकाल्नको लागि के गर्नु पर्यो, यो यसको भित्र कति दिएको छ 40 दिएको छ। अनि के गर्ने अझै हाम्रो थिकनेससँग मल्टिप्लाई गरिदिने हो, त्यो हाम्रो ग्रोस एरिया आयो। त यो 40 इन्टु 40 मल्टिप्लाई गर्यो हाम्रो ग्रोस एरिया आयो। अब सिमिलरली यहाँ हेर्नुहोस्, एटिजिएन को लागि यो भनेको एउटा हामीले 0.5 भनेको थिक होल डायमिटरबाट हामीले 2 गर्छौँ भनेको डी बाई 2 गर्छौँ। त 40 माइनस 0.5 इन्टु 22 गर्नु, हरेक फर्मुला हरेकमा यही नियम लागू हुन्छ, त्यही भएर घोकेर पनि तपाईँ गर्न सक्नुहुन्छ हैन। अनि 10 त्यो यति भयो। त हामीले भ्यालु यसमा पुट गर्दाखेरि यसमा र यसमा पुट गर्नुहोस् हैन, हाम्रो भ्यालु भनेको मिनिमम भ्यालु लिनु पर्यो। त्यो मिनिमम भ्यालु भनेको हाम्रो यो छ, त्यो मिनिमम त यो हाम्रो एउटा यो भ्यालु आयो, हैन? अब के भन्छ, हाम्रो सबै कन्डिसन हामीले निकालिसक्यौँ। अब भन्छ फाइनल the ultimate strength भन्छ हामीले निकाल्नको लागि नि। त भनेको हाम्रो सेक्सन यहाँ दिएकै थियो, त अल्टिमेट स्ट्रेन्थ निकाल्नको लागि हामीले जतिवटा भ्यालु निकाल्यो नि, त त्यो मध्येमा सबभन्दा कम भ्यालु कुन आएको छ, त्यही भ्यालु लिनुपर्छ। किनकि हामीले अलिक बढी फोर्स लगायो भने त जुन बढी भएको, जस्तै तीनवटा भ्यालु हाम्रो कुन कुन आएको छ, एउटा यो यिल्डिङ स्ट्रेन्थबाट आएको थियो, हैन, यो एउटा हाम्रो रप्चर स्ट्रेन्थबाट आएको थियो, यो हाम्रो कुनबाट आएको छ, यो हाम्रो ब्लक सेलरबाट आएको छ, हैन? त यो तीनवटा मध्येमा हामीले फोर्स बढी लगायो भने, भनेको यो भन्दा बढी फोर्स लगायो भने त यो र यो त भार सहन सक्छ, तर यो यसले के हुन्छ, ब्रेक हुन जान्छ हाम्रो फेलर भनेको स्ट्रक्चर। त्यही भएर हामीले यो तीनवटा मध्येमा सबभन्दा कम भ्यालु कुन छ, त्यही भ्यालु हाम्रो final ultimate strength of the हाम्रो स्ट्रक्चर हुन जान्छ। त यो हाम्रो एनालाइसिस प्रब्लम थियो, भनेको हाम्रो सेक्सन दिएको हुन्छ अनि हामीले अल्टिमेट स्ट्रेन्थ कति हुन्छ त्यो निकाल्नु पर्ने थियो, हैन? तर अब हाम्रो डिजाइन क्राइटेरिया कस्तो हुन जान्छ त? त डिजाइन क्राइटेरियाको लागि म अर्को भिडियो लिएर आउँदैछु। त्यसमा हामी फुल्ली डिटेलको साथ भनेको हाम्रो सेक्सन, त्यसमा हामी कस्तो पढ्छौँ कि सेक्सनहरू दिएको हुँदैन, सेक्सन हामीले आफै चुज गर्नुपर्ने हुन्छ। एज इन्जिनियर भएर जस्तै फिल्डमा हामी गयो भने त कुन सेक्सन युज गर्ने हो, मार्केटमा धेरै एउटा सेक्सन एभाइलेबल छ नि, त्यस मध्येमा कुन सेक्सन एभाइलेबल हामी राख्ने हो, एङ्गल सेक्सन राख्ने हो कि च्यानल सेक्सन राख्ने हो, त्यो हामी डिजाइन गर्छौँ अर्को भिडियोमा। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस् अनि हेर्नुहोस्, मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु। मात्र स्टिलको भिडियो अपलोड गरेको छैन, मैले सी प्रोग्रामिङको, स्ट्रक्चरको, फाउन्डेसन इन्जिनियरिङ इत्यादि, एप्लाइड मेकानिक्स फर्स्टको मैले भिडियो अपलोड गरिसकेको छु। यदि तपाईँहरूमध्ये यदि तपाईँले हेरिसक्नु भएछ भने अर्को साथीलाई ब्याक लागेको छ भने त्यो साथीलाई भन्नुहोस्, उनीहरूलाई पनि फाइदा हुन्छ। त thank you for watching, bye bye.